बन्दीपुर जाउँला सँगै बसौँला क्यामेराले सेल्फी हानौँला।
हो त हामीलाई बाटो खोज।
हामी यहाँ चाहिँ खाँदैछौँ है अहिले।
मै हालेर यस्तो गर्नु भनेको छ नि।
प्वाम चौचौ खाने। उकालै उकालो छ यता त।
छेप्काको सौन्दर्य अनि शान्त वातावरणबाट आजको हाम्रो बिहानी सुरु भइसकेको छ।
कस्तो फुलेको हिमाल।
हिजो बेसरी परेको पानी अहिले शान्त भएको छ। आकाश निलै देखिएको छ अनि देखिएको छ कतै हरियै त कतै सेतै हिउँले ढाकेका पहाडहरू।
मजाको हिउँ परिरहेको छ। यो चाहिँ हाम्रो सुरक्षित ट्रेकिङको डे 3 है। अनि यो टाइम चाहिँ अहिले हामी छेप्कातिर छौँ। हिजोसम्म पानी परिरहेको थियो अनि त्यसपछि आराम गरिरहेको थियो। आज पनि पानी पर्छ भन्ने नै थियो, बट परेको छैन, एकदमै खुलिरहेको छ है। हिजोको पानी परेकोले चाहिँ मजाको हिउँ चाहिँ परेको थियो। कस्तो राम्रो देखेको है तर सेतै लाग्छ कि हिमालकै चुचुरोतिर आइपुगेको फिल भइरहेको छ। सो अब राति थाकेकोले होला एकदमै चाँडै नै सुतेको थियो र एकदमै ढिलो नै उठ्यौँ हामी। अब चाहिँ हामी छिटो छिटो गरेर ब्रसहरू गरेर निस्किहाल्नु पर्नेछ।
हिजोको पानीमा भिज्नाले हामीले लगाएको कपडा, जुत्ता सबै चिसो थियो अनि बाहिरी आँगनमा आगो बाल्न लगाएर एकैछिन सुकाउन थाल्यौँ भिजेका कपडा र
ल हामी सबैको भएको दसैँ यस्तै छ। पछि पछि यहाँ माथि लाग्छ
हाम्रो नि सुलो निकालेर
जुत्ता।
यहाँ चाहिँ छैन।
सुकाइदियो सुकाइदियो।
आज झन् चिसो कपडाभरि खाँदेर झन् गोरुको बनाउनु भयो।
भइसक्यो यो त, सुकिसक्यो त, कति सुकाउनु?
Okay, bye bye.
हामी बसेको होटलमा हुनुहुने बुबा आमासँग बिदा मागेर अगाडि बढ्न सुरु गर्यौँ।
बसाइ होस्, यताको एकदमै आरामदायक भयो है। सबै रेडी, हाम्रो सबै कुरोहरू आइपुग्यो नि सामान।
ल भइसक्यो होइन? पावर ब्याङ्कहरू सबै हाल्यो नि त्यो चार्जर।
दिदी।
माथिको उसमा हाल्नु न, ए के यसमा हाल्नु न।
पकड पकड, फुल भइसक्यो।
भेनाको आइफोनले यहाँनिर फोटो खिच्न पायो भने त एउटा।
अब चाहिँ हाम्रो यात्रा स्टार्ट भइसक्यो।
बसिहाल्नु।
चक्रे भाइ आइज दिदी।
हामी पुरै दिन भेरीकै किनारे किनारे हिँडिरहेछौँ।
हिजो भेरी मात्रै थियो हेर्ने, आज त हिमाल पनि।
ओ
मेरो घडी कसले हालिदियो?
हालेको छु।
ए
ल बाटोमा त सिस्नै सिस्नो। एक्चुअली मलाई सिस्नोको तरकारी धेरै मनपर्छ। अनि अस्ति उता सुर्खेत हुँदा पनि खाएको थिएँ, मम्मीले बनाउनु भएको थियो, पछि आन्टीकोमा खाएको थिएँ। यता त सिस्नोको पुरै बारी। ओ याक, ओ जुधिरहेको छ नि। उइ यहाँ घमासान युद्ध भइरहेको छ। Hello, bye bye, see you चाँडै। अनि एक त हिजोको हिँडाइले नै हो है, अहिले कस्तो दुखी नै रहेको छ खुट्टा। त्यही पनि अब हाम्रो डेस्टिनेसनमा पुग्नको लागि त हिँड्नै पर्ने हुन्छ, नहिँडिकन सकिँदैन नै पुग्नलाई। अब गलेर भए पनि लडेर भए पनि पुग्नु त पर्छ नै, किनभने हामी त्यहीँ जाने भनेर आएका छौँ त्यति टाढाबाट।
ल ल ल,
हजुरहरू कहाँबाट आउनुभएको?
हामी चितवनबाट, चितवन भरतपुरबाट आइयो।
ए चितवनबाट। अँ।
राम्रो भ्यू हेर्नको लागि दुःख पनि गर्नै पर्छ।
गर्नै पर्यो नि। यसभित्र कहाँ के छ त्यो त हेर्नै पर्यो नि।
हो त्यो त। हिउँ परेर हेरौँ न, सेतै छ।
गिरौला।
Oh my goodness. यस्तो बगिरहेको छ भेरी, अनि हाम्रो हल्ला सुरु।
मेरो साउन्डले ल बोल्न
ओ गड, आमै यता नि यता यता यसरी भत्केको पनि रहेछ एकदमै। ओ बाफ्रे।
मेरो भिडियो
हल्लायो यता। ओ गड, ओइ नहल्लाउ, हल्लेछ।
हेलो, फर्केर।
ओके,
सके नसके भए पनि उकाली ओह्राली चढ्दै हिँड्दै गर्यौँ।
भिडियो चाहिँ डरै भइरहेको छ, गर्मी भएर नि अघि कपडा सपडा ब्याङ्कै गरे।
केही अगाडि झुलुङ्गे पुल कटेपछि एउटा फराकिलो ठाउँ आइपुग्यो। यो ठाउँलाई ट्री हाउसको नामले चिनिँदो रहेछ।
हेलो, के एनर्जी लस भयो?
फापरको रोटीले छोडो।
फापरको पिठो भन्ने गीत सुन्नुभयो कि? पकाइदेऊ आमा।
पकाइदियो होइन पठाइदियो।
कसले भने?
अब सागर भैयाको ब्याटल।
गीत सुनेको छैन र है राम्रो।
या या
फापरको पिठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै
अँ
ल ल,
गाउने मान्छेको भन न।
गाउनु त।
एकछिन यस्तो कि यस्तो यस्तो बन्दीपुर जाउँला सँगै बसौँला
क्यामेराले सेल्फी हानुला।
तल गइन्छ होला।
मम्मी र आन्टीले कति मेहनतले बनाइदिनु भएको पो त हाम्रो लागि बाटो खाजा।
हामी यहाँ चाहिँ खाँदैछौँ है अहिले।
गुवामै हालेर यस्तो गर्नु भनेको छ नि। ए
वाम्मै
ठ्याक्क भैँसीको मही पनि भइरहेछ है।
खाजा न खाजा।
मैले पनि खाएँ।
त्यहाँ त
नुन खुर्सानी पनि हुनु पर्छ त्यसको साथमा।
ए अँ हिजो पिन्यौ नि तिमीले,
काँक्रा पनि हुनुपर्ने
मलाई बोल्नै हुन्न क्या।
लास्टमा।
मम्मी आन्टी हामीले खायो है खाजा ल, तपाईँहरूले ल्याइदिनु भएको, ल्याइदिनु बनाइदिनु भएको।
धेरै चाहिँ रबिनले खाइरहेछ नि। हिजो हग्दा नि मकै हगेको।
मकै खाएको आज
खायौँ ल।
पानी खाउ न, पानी खाउ न, पानी।
हिजोलाई हो के,
के अरे
मकै खाएको आज हिजो हो के।
हिजो दालमुट हगेको
एकैछिन थकाइ मारेर फेरि हामी सरासर हिँड्न सुरु गर्यौँ।
मुमफली त्यो।
ल हेर्न सक्नुहुन्छ यहाँ यो पुल हामी यहाँ ट्री हाउसबाट अगाडि बढ्दैछौँ। त्यसको क्रममा चाहिँ यहाँ झरना त नभनौँ, दामी चाहिँ एउटा खोला बगिरहेछ है। योभन्दा माथि चाहिँ अब उकालो छ अरे, त्यसैले एकछिन रेस्ट गरेर चाहिँ हामी अगाडि बढिसक्यौँ। त्यसको क्रममा रमाइलो गर्दै हामी हिँड्दैछौँ।
यहाँको पुरै बाटो नै भेरी नदी किनारै किनार हुँदै जान्छ, घरि वारी त घरि पारी। लाग्थ्यो भेरी नदी सुसाउँदै बेसी झरिरहेको छ अनि हामी हस्याङ फस्याङ हुँदै उकाली चढिरहेका छौँ। यहाँ भेरी नदी तर्नको लागि अधिकांश ठाउँमा काठको झोलुङ्गे पुल बनाइएको छ। काठको पुल कतै सजिलै हिँड्न सकिने थियो त कतै एकदमै विचारिएर हिँड्नुपर्ने।
यो पुल चाहिँ कस्तो हल्लिँदो रहेछ क्या, अलि कमजोर रहेछ। दिदीहरू चाहिँ बल्ल तल पुलको साइडमा आइपुग्नु भयो। हामी चाहिँ उकालो चढेर यहाँ आइसक्यौँ। दाउरा यति थुपारिरहेको छ तल खोलाले बगाएर। यस्तो छ यहाँ बाटो चाहिँ, ज्यान जोखिममा राखेर हिँड्ने।
हिँड्दा हिँड्दा गलेर लत्रक्कै भइसकेका थियौँ अनि भोक पनि उत्तिकै लागेको।
दिदी चाहिँ भर्खर आएर बसिसक्नु भएको छ, भेना त झन्
पेट अडिलो खाना खानको लागि हामीलाई अझै अगाडि हिँड्नु पर्नेछ।
म त्यहाँ गफ गर्छु। त्यसो गर नि त, हामी खान्छौँ तिमी त्यही मकै खाऊ, हुँदैन त भयो।
के चाहिँ
नास्ता
नास्ता?
त्यसले भुँडी कुर कुर गर्नु थालिसक्यो।
2 घन्टामा रेन्ची पुगिन्छ अरे, अनि त्यसपछि खाजा खाने भन्नुहुन्छ। बरु मकै खाँदै जाऊँ, बरु माथि नै पुगौँ भन्नु भन्छ कि भएन?
हाम्रो खाजा खाने कुरा चल्दैछ यहाँ।
ए रेन्चे पुगेर पनि खाजा नास्ता खाइवरी जाँदा पनि पुगिन्छ अरे क्या।
त्यो 48 मिनट।
आज राम्रो खुलेको पनि छैन, त्यही हिउँ परेर गर्दा।
आज घाम लाग्ला जस्तो गरे।
घाम
त्यही त
त्यही त भोलि
लागिरहेछ त।
आज हामी गइँदैन पनि माथि हामी।
माथि त आज कहाँ गयो? तिमीहरू दुईवटा पुगेर आउनु त माथि यहीँ बस्दैबाट होइन।
Oh my goodness.
फोक्सुन्डोदेखि यता कता बस्ने ठाउँ छ अरे त, त्यहीँ बस्न।
पुगेर फेरि तल आउने तोर्पे,
आज पुगिन्छ होला त त्यहाँ त।
पुगेर फेरि तल आउँछस्।
फोक्सुन्डो नै फोक्सुन्डोदेखि यता के कुन होटलमा बस्ने ठाउँसम्म।
यस्तो हेर्दैन यिन हाम्रो भाइ। हिँड्नुभयो, हेर हिँडेको हुन्छ।
उकालै उकालो छ यता त।
हेर्नुभयो
दिदी चाहिँ लास्टमा आउँदै हुनुहुन्छ।
घाम लागिरहेछ घाम लागिरहेछ।
अँ घाम लागिरहेछ माथितिर। हामी जाँदासम्म हिउँ पनि पग्लिन्छ क्या हो।
घाम लाग्दैछ। आज खुलै हुन्थ्यो कि मौसम खुल्यो भने भोलि त मजाको हुन्छ। के खोज्छ भन्दा
गाह्रो त्यस्तै छ, फेरि यहाँको ब्युटिनेस त्यस्तै छ। हेर्दै थकाइ मेटाउँदै हिँड्दै उकालो ओह्रालो गर्दै गरिरहेछौँ। अझै पनि पुग्नलाई धेरै टाइम छ।
कुनै बेला अब ठाडै उकालो छ, कुनै बेला ठाडै ओह्रालो छ। यो यति राम्रो राम्रो दृश्य देखेर होला लागेको थकाइ पनि मेटिन्छ क्या। ठाउँ ठाउँमा यस्तो हिलो पनि छ।
के छ भेना?
एकदम बबाल छ भन्नु कि ग्यार लाग्नै छोडिसक्यो, एक
यो ओखर अब
के छ दाइ खबर
पाउ पनि चढ्नु
बबाल छ।
कस्तो?
चिसो पानी, मिनरल वाटर भन्दा नि मिठो पानी छ। यही इनर्जीले गर्दा म हिँडिरहेको छु।
हजुरको के
लागु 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 के भन्नु थाल्छ।
खुट्टा दुखेछ।
बोली निस्किँदैन, गाह्रो छ।
नानी आइज छिटो।
पानी भयो।
हाम्रो अगाडि चाहिँ अहिले रेशमी दिदी हुनुहुन्छ होइन, त्यसको पछि हाम्रो भेना, त्यसपछि रबिन दाई, त्यसपछि टार्जना नानी, त्यसपछि चाहिँ म छु। यो पुल चाहिँ हल्लिँदो रहेछ निकै खतरा, खस्यो भने हामी भेरीको चिसो पानी खान डाइफ हान्छौँ हामी तल। त्यसैले सावधानीपूर्वक हिँड्नुपर्ने हुन्छ हामी। यहाँ हामी हिँड्दै थियौँ, यहाँ ढुङ्गामा यस्तो कलाकारी देखाइरहेको रहेछन्, सही लाग्यो लाग्न चाहिँ।
हिँड्दा हिँड्दा थाक्यौँ, अब भोक पनि लागिसक्यो। सो एकछिन अब थकाइ मारेर चाउचाउ खाने। हेर त्यहाँ
यो ठाउँमा भेडा, च्याङ्रा,
हानेर कहाँ पुग्यो।
गोल्पाली च्याङ्रा,
खच्चड र घोडा प्राय सबैले पालेका हुन्छन्।
गोल्पाली च्याङ्रा देख्दैछौँ अहिले हामीले।
यहाँका बासिन्दाका लागि एकदमै महत्त्वपूर्ण जनावरको रूपमा भने खच्चड र घोडालाई दिने गरिन्छ। सामान ओसार पसार गर्नका निमित्त खच्चडलाई प्रयोग गरिन्छ भने सामानसँगै मान्छे बोकाउनका लागि घोडा धेरै उपयोगी रहेको छ।
हेर्नु सिङ कति लामो लामो छ हेर्नुहोस्।
यहाँ घोडा भएकोले त धेरै सजिलो छ नि सामानहरू गर्नु, नत्र त कति गाह्रो हुन्छ, उनीहरूलाई हिँड्नलाई कति गाह्रो हुन्छ।
घोडाले यति दुःख गर्छ र सामान यति महँगो भएको यहाँ। अनुहार कस्तो देखिरहनु भएको छ गाइज? यति साह्रो त नहुनु पर्ने, केही छैन। अझै र्याल निस्किया छैन, हिँड्ने भन्ने आँट छ। ए ल गाइज,
हामी चाहिँ हिँड्दा हिँड्दा लगभग 3.5 घन्टा 4 घन्टा जति हिँडेपछि हामी यो ठाउँमा आइपुग्यौँ। यहाँ बाटो हेर्दाखेरि चाहिँ यस्तोमा चाहिँ यस्तो दामी बाटो बनाइदिएको छ कि डर पनि लाग्दछ, रमाइलो पनि लागिरहेछ होइन। बाटो निकै राम्रो बनाएको छ, हेर्न सक्नुहुन्छ। हजुर तपाईँको नाम भन्न सक्नुहुन्छ? नाम भनिदिनु होला नरिसाएर।
मेरो नाम चक्रबहादुर खड्का।
ए नभन्ने, ल ठिकै छ त्यस। अरे
ल हिँडेर अगाडि थकाइ मार्नुहुन्छ। हामी चाहिँ यता भेरीको पानी खानलाई बस्यौँ।
बोतल कहाँ खसाएछौँ क्या हामीले है?
त्यही त बोतल थियो, बोतलमा पानी भरेर खाने गरिरहेको थियौँ।
जहाँ खसायो नि 40 मिनट है। अब यही भाइले खाएर
लास्टमा बोतल कता झऱ्यो, उकालो ओह्रालो गर्दाखेरि थाहै भएन। सो अहिले चाहिँ हामी सिधै खोलामै आएको छौँ, खोलाको चिसो पानी खान। सिधै हिमालबाट झरेको पानीको। वो
ए राम, गोरुले पानी खायो।
चक्रे भाइको खाने स्टाइल सही लाग्यो।
मौरी हेर्नु पानी खान आइरहेछ। यी मौरी पानी खान आइरहेछ।
My goodness. No, no. कति चिसो पानी छ नि यो त, चिसो अनि प्लस कस्तो सङ्लो, कति सफा, कस्तो निलै देख्ने पानी। अब प्यास लागिरहेको छ, हामी लगभग अब आधी बाटो चाहिँ आइपुगिसक्यौँ।
फोटो खिचेको न हौ।
सो अब चाहिँ प्यास पहिला मेटाउँ, त्यसपछि फेरि हाम्रो अगाडिको यात्रालाई अगाडि बढाउँछौँ। निम्ता पुगौँ एकछिन।
भेरी नदीको पानीले आफ्नो प्यास मेटेर हामी अघि बढ्यौँ। अहिले हामी खोलाको नजिक हिँडेका छौँ, तारले बेरेको ढुङ्गामाथि।
ढ्याची ढ्याची
ल राम्ररी जानु होला। हामी चाहिँ अहिले राँची आइपुग्यौँ। अनि यहाँदेखि चाहिँ अब लगभग अब हामी बस्ने ठाउँ कुन के पो भन्नु थियो, अब बस्ने ठाउँ
ल
टेन्ची है के पो।
यहाँ
नामै बिर्स्यो, तर यहाँदेखि अझै 2 घन्टाको बाटो छ।
राँची
अब हाम्रो हिँडाइ त्यस्तै छ, अझ मेरो हिँडाइ त्यसले गर्दाखेरि चाहिँ सायद 3 साढे 3 घन्टा त लाग्छ होला।
यहीँ बस्नु।
सो अब
यहाँ
यत्रो हिँडाइपछि भोक चाहिँ लागेको छ। अब पहिला भोक मेटाउँ अनि अगाडिको यात्रा बढाउँ।
बाथरुम बस्दिन्छ हामी।
बोल्न पनि सक्ने स्थिति छैन।
हजुर बस्छ हस्त नमस्ते। हजुर नमस्ते हस्त नमस्ते।
दुनैमा
लिएर हो त्यहाँबाट अब हो गाइस यता हिँड।
हामी खै हामी
र्याचीमा तातो तातो खाना खाएर फेरि अगाडि हिँड्न थाल्यौँ। यहाँबाट हामीलाई आज बस्ने ठाउँसम्म पुग्न करिब 3.5 घन्टा जति लाग्ने अनुमान थियो।
के को धागो?
त्यो पनि के हो
माथि नै हेर्नु, तल हेर्नु जाने भने
ए के गराउनु लाउनु भएको?
यो लुगा बनाएको, जाडोमा लुगा ओढ्ने, भोक लाग्यो भने पेटमा खाने हो, यस्तो बनाएको म।
ए
यो त खानु पनि मिल्छ, लाउनु पनि मिल्छ, ओढ्नु पनि मिल्छ, ओछ्याउनु पनि मिल्छ।
खानु चाहिँ कसरी मिल्छ?
अब भोक लाग्यो भने त्यसै बस्नु भन्दा यो खाने के?
आमै
मौरी ऊ यहाँ मुनि काठको बनाएको
त्यहाँ
मौरी होइन यो फुत्काको।
मौरी हो,
हो,
मौरीको घर
भिरमाउरीलाई यसरी राखेको भिरमाउरी।
यसरी बनाएको छ घर।
एकदमै नजिक, फोक्सुन्डोको एकदमै नजिक आइसक्यौँ। र
फोक्सुन्डोको छातीसम्म आइसक्यौँ होइन।
अनि आजको चाहिँ अब हाम्रो बास यही यतै मध्येको एउटा लजमा हुनेछ है, किनभने यहाँदेखि हामी अगाडि बढ्न सक्दैनौँ नै, एकदमै गाह्रो छ, किनभने साँझ पनि परिसकेको छ, चिसो त्यस्तै बढिसकेको छ। अनि भोलि चाहिँ हामी फोक्सुन्डो नै पुग्ने तरिकाले आज चाहिँ यहाँतिर बस्छौँ, अनि थकाइ मार्छौँ। सो आउनुहोस्।
The snow leopard.
हामीले हेरिबसेको हाम्रो आजको hotel
The snow leopard.
the snow leopard.
के गर्ने?
के हान्ने अरे भोलि?
डाइफ अनि
हेलो
भोलि डाइफ।
अहिले निगार बोलेको होला, भोलि हेर्छु।
कस्तो निगार भन्ने कस्तो चिज हो
अघि 3 गिलास स्वाड खाएपछि के हो नि?
त्यो? निगार हो,
आमामा झोल त कम्ती मिठो होइन भन्दै नि, फर्के फर्के थपेर टोइलेट फ्यास हिँडेको मात्रै अर्को एक गिलास थपेर।
कागती पानी हो त्यो। कागती पानी हो भन्दैछु।
हुन्छ, हामीलाई थाहा होइन, हामीलाई पनि थाहा छ क्या कहाँबाट छाप्नुपर्छ कहाँबाट पात्नुपर्छ।
ओ यो कुरा अघिसम्म सास नफाल्ने, अहिले ठुल्ठुलो कुरा गर्ने।
हजुर।
यहाँ त पर्दैन टन्टी।
सो हामीले हाम्रो रुम पाइसक्यौँ। उतातिर अब केटो ग्याङ अनि यता त्यसपछि म र बहिनी बस्न लागेको छौँ। अब चाहिँ हाम्रो चिसो चिसो कपडाहरू छ, त्यसलाई सुकाउनु पनि पर्नेछ। सो त्यसलाई सुकाउने, त्यसपछि फ्रेस हुनुपर्नेछ अनि एकछिन आराम गर्नुपर्छ। ओ my goodness, यता झन् कस्तो चिसो छ, किनभने हामी हिमालको एकदमै नजिक छौँ आइपुगेको। हिउँ त्यस्तै परिरहेको छ अनि झनै हिजोको पानीले त्यो हिउँ परेर कस्तो भइरहेको छ नि त, सेतै भइरहेको छ। अनि साँझ साँझ परेकोले होला पग्लेर पनि, बिचमा त घाम लागिरहेको थियो साँच्ची, त्यही घामले चाहिँ गर्दाखेरि पनि पग्लेर के चाहिँ आइसहरू पुरै भइरहेको थियो। चिसो चिसोमा के गर्नु र, त्यसकै झन् नजिकतिर परेकोले होला कस्तो चिसो भइरहेको छ यता।
हाम्रो दुर्भाग्य भनौँ या के, बिहान चाँडै निस्किनुपर्ने, फेरि बिहान बिहानै पानी परेर हाम्रो यात्रामा पनि पानी फेरिदियो।
नेक्स्ट डे हामी अलि नजिक नजिकै आइपुगेको छौँ फोक्सुन्डोको। अनि आज चाहिँ माथि फोक्सुन्डो पुग्ने भन्ने हाम्रो प्लान, तर के भन्ने ब्याड लक, पानी पर्न थालेको छ। केटा ग्याङ सब ओछ्यान सुतिरहेको छ। ल भिनाजु, ल भिनाजु, जाने होइन? सबलाई निन्द्रै प्यारो छ। पानी परिरहेको छ, चिसो छ है। के गर्नु र, यतैबाट नै तप तप पानी पनि चुहिरहेको देखिन्छ। माथि पानी परिरहेको छ। पानी कति जम्मा होला। बाफ। अनि एक त फेरि यता बाटोमा चाहिँ अलिकति नेटवर्क पनि पक्रिरहेको थियो, बट अहिले चाहिँ नेटवर्क पनि छैन, प्लस भनेको वाइफाईहरू केही छैन। हिजोदेखि घरमा पनि कन्ट्याक्ट छैन। अब चिन्ता लिइराख्नु भएको होला पक्कै पनि घरमा। पानी परिरहेको छ, माथि हेरौँ, पुरै उयोले ढाकेको छ पहाड पनि। अझ योभन्दा पनि अर्को साइडबाट झन् खतरा देखिन्छ, बट यस्तो पानी परिरहेको छ। अघि त अलिअलि मात्र थियो, अहिले झनै कस्याएर पानी परिरहेको छ। अनि यस्तो पानीमा त जाने भयो भने हामी चिप्लेर के के हुन्छ हुन्छ थाहा छैन। सो हामी रिस्क लिँदैनौँ। हामी आज बस्नै पर्ने जस्तो स्थिति छ, बस्छौँ होला सायद। गड,
आज एक दिन पानी नपरेको भए के जान्थ्यो, घुमेर आउँथ्यो हामी। त्यसपछि फेरि पर्नु नि, फर्स्ट आउने बेला पनि पर्यो, कपडा सबै भिज्यो, ब्याग भिजेर, ब्यागभित्र पनि कपडा भिजेर त्यस्तो भइ भइ आइपुगेको थियो। अब चाहिँ अलिक नजिक आइपुग्यो हिजो, किनभने घाम लागेको थिएन। अब चाहिँ हामी भोलि चाहिँ जस पुग्छौँ होला भनेको, ठ्याक्कै आइ त पुग्यौँ, तर माथि जान चाहिँ पानीले दिएन, के गर्ने।